हेलो, गुड मर्निङ, नमस्ते, शुभ बिहानी हजुरहरूलाई सबैजनालाई, प्रिय मित्रहरूलाई है। आज चाहिँ मैले मकैको सेलरोटी बनाएको छु। यहाँ हेर्नुहोस्, त्यो मकै कुटेको हरू पनि रेसिपी गर्नु भुलि गएछु, हुन्छ कि हुँदैन भन्ने मलाई चाहिँ सोचेको थिएँ। मैले चाहिँ यस्तो के अरे यो बाबर बनाइदिनु भनेर हिजो त्यो बाबर पनि बनाइदिएँ। अनि लास्टमा रोटी पनि हुन्छ भनेर बनाएको त भयो है हजुर। अनि यहाँ आलुदम बनाएँ। अनि यहाँ पल्लो घरको दाइले मौरी काट्नु भएको रहेछ, मको चाक्का ल्याइदिनु भएको छ है, हेर्नुहोस्। अनि यहाँ च्वाचेको मासु, आज बिहिबार हो, च्वाचेको मासु ल्याइदिनु भएको छ मेरो श्रीमानज्यूले। यहाँ चाहिँ तिते करेला माथि आमाले दिइपठाउनु भएको छ, मकैको रोटी पठाइदिएको थिएँ। मकैको रोटी अलिकति पट्टे च्याउ थियो, अनि त्यो पट्टे च्याउ खानु पनि भएको छैन होला, बुढाबुढी मान्छे चाख्नु भएको छैन होला भनेर हामीले चाहिँ अस्ति अलिकति चाख्यौँ। त्यहाँ साथीभाइलाई ल्याइमाग्थेँ, अनि ल्याऊ है बाख्रा गोठाला जाँदाखेरि टिपेर ल्याऊ है भन्छु, अनि ल्याइदिएको थियो पट्टे च्याउ। अनि गुर्बे हामीले अस्ति खायौँ, गुर्बे पनि पट्टे च्याउ पनि, अनि त्यो पठाइदिएँ। अनि यो मकैको रोटी पनि पठाइदिएँ 5-6 वटा। त्यो पुऱ्याउनु पठाएको थिएँ, पुऱ्याउनु जाँदाखेरि आमाले फेरि तिते करेला लगाइदिनु भएछ। आज यो तिते करेला पकाउँछु, अनि यो बङ्गुरको मासु पकाउँछु, अनि रोटी आलुदम, अनि लास्टमा लट्टीको साग पनि पकाउँछु होला। आज फेरि भात यता पाकेको छ, यहाँ दाल पाकिसकेको छ है, दाल यसमा मुसुरीको दाल। आज चाहिँ पाहुना पनि फेरि आउँदैछन्, बहिनीको छोरी ज्वाइँ, हाम्रो पनि छोरी ज्वाइँ नि। अनि कोपा कोकुलाई भेट्नु आउने तिमीमा भोलि बिहान आउँछौँ है भन्दै हिजो फोन गरेको थिएँ बिहान। अनि त्यही भएर यो रोटी पनि भयो, अनि रोटीसँग आलुदम पनि दिनु पर्यो भनेर मकैको रोटी आलुदम दिने भनेर पाहुनाहरूलाई पनि भयो, आफू पनि चाख्नुभयो, बाबुआमालाई पनि भयो, माथि बुढाको सासु ससुरालाई पनि भयो, बुढीको सासु ससुरालाई पनि भयो, अनि पाहुना पनि टर्ने भयो भन्दै राखौँ। अहिले भरे भेटौँला है त। आज हाम्रो छोरी ज्वाइँ आएको छ, कान्छी बहिनीको कान्छी छोरी ज्वाइँ आउनुभएको छ। अनि यहाँ खानपिन गराउँदैछु। पाहुना पाहुना भनेको को पाहुना भन्दै हुनुहुन्थ्यो होला, अघि मैले त्यही भनेको थिएँ पाहुनाहरू आउनुहुँदैछ भनेर, उहाँहरू नै हो है।
हुन्छ, फेरि भिडियोमा युज टु नभएर अप्ठ्यारो अप्ठ्यारो लाग्छ। हेर्नु त हेर्छौँ होइन तर।
ल ल।
फुलहरू विभिन्न किसिमको फुलहरू चाहिँ छ साथीहरू, तर व्यवस्थित गर्न सकिएको छैन। हावा मन्द मन्द चलिरहेको छ। आज शीतल छ दिन पनि। नभएदेखि तराईको भित्री भागमा पर्ने यो हाम्रो ठाउँ हपक्क बढी हुन्थ्यो, तर शीतल छ आज। जम्मा जम्मी एक दाना फलेको छ है साथीहरू। आँप अब यसरी फलेपछि के गरौँ त, यस्तो छ बसाइ। फुलहरू रङ्गी बिरङ्गी फुलिराखेका छन् मौसम अनुसारको। यहाँ चाहिँ छ मेरो छोराको छोरा नातिले रोपेको, नुवाङ राईले रोपेको यो तेजपत्ता सिनकौली यति अल्गो भइसक्यो। यो जस्तो अल्गो छ मेरो नाति पनि यस्तै अल्गै छ।
फुलहरू चाहिँ लगाएका छौँ, रोपेका छौँ। कोही श्रीमतीले, कोही मैले, कोही छोरीहरूले, कोही छोराले, कोही बुहारीले। यो हामीसँग दुई जातको छ, एउटा सेतो यो, एउटा रातो, एउटा निलो निलो बैजनी रङको चाहिँ बिरुवा ल्याएको, जोगाउन सकिएन, बचाउन सकिएन, सरेन। ल यस्तो छ साथीहरू। यो चाहिँ आम्रपाली आँपको बिजु रहेछ, तर यसलाई चाहिँ किरा लागिसकेछ, यति छ। ल साथीहरू, रामझुपडीको यस्तै छ। यी रामझुपडी ढल्नै आँटिसकेको छ। ल हाम्रो खानापिना पनि यहाँ श्रीमतीजीले रेडी गरिसकेछिन्। हामी सधैँ जस्तो ढिँडो, यहाँ छ काँक्रा, प्याज, अनि यो नागाल्यान्डबाट ल्याएको खोर्सानीको दल राखेका थियौँ, यस्तो फलेको छ। जोड बेजोड पिरो छ, बेजोड पिरो छ। आज हामीसँग छ बिहिबारे हाटको कालो बङ्गुरको मासु। ल
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हाम्रो छोरी ज्वाइँ आएको खुसियालीले यहाँ हेर्नु घडी ल्याइदिनु भएको छ ज्वाइँले कोरियाबाट मलाई।
ए
यहाँ लगाइरहेको छु मैले।
र छ टिलिक्क परेको।
अनि आजको खानामा छ हाम्रो सधैँ चाहिँ अब ढिँडो भात अनि आलुदम, अनि यो चाहिँ तिते करेलाको अचार मलेको थिएँ, आज तिते करेला अलिक धेरै पाकी गएछ। अनि यो बङ्गुरको मासु छ, मुसुरीको दाल, सलादमा काँक्रा र प्याज, अनि के जाति अरे रागे खोर्सानी, अनि चटनी, धनियाँको चटनी छ, धनियाँ र टमाटरको चटनी, ल साथमा पानी भनिदिनुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा तपाईहरु सम्पूर्णलाई स्वागत छ।
काम छोडेको थियो।
मित्रहरू, हामी
त्यो
केही दिनदेखि अलि दुःखमा पनि छौँ। आशा छ तपाईहरु चाहिँ सन्चै हुनुहुन्छ होला। अनि भगवानसँग प्रार्थना गर्दछौँ, सुम्निमा पारुहाङ र पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। नुन जस्तो बिल्ने जिन्दगीलाई ठाकरमा बोकेर, कहाली लाग्दो अकरको भिरमा सासलाई रोकेर भन्ने जो सर्जक गायक हुनुहुन्थ्यो उहाँको अस्ति
गाई मामा
गायक, सङ्गीतकार, गीतकार अनि यो देशमा एकताका राम्रैसँगले राष्ट्रिय गीत सङ्गीतको क्षेत्रमा तहल्का मचाउन सफल हुनुभएका गणेश रसिक हाम्रो मामाको मृत्यु भयो। हामीले 2-4 वर्ष अलिक कल्पना गरेका थिएनौँ, तर उहाँले हिम्मत हार्नु भएछ। उहाँको जे जे अभिव्यक्तिहरू अहिले सामाजिक सञ्जालहरूमा आइरहेको छ ती चिजहरूलाई मूल्याङ्कन गर्दा चाहिँ उहाँले हिम्मत हार्नु भएछ। त्यसैले हामी तपाईँ स्वस्थ रहनको निम्ति तपाईँ हाम्रो हिम्मत सबैभन्दा ठुलो कुरा।
बिरामी रोग सबैलाई लाग्छ, तर त्यो रोगसँग लड्नको निम्ति तपाईँ हाम्रो शारीरिक तन्दुरुस्तता र बल पनि चाहिन्छ, आत्मबल
अनि सात
अनि साथ, सहयोग, सपोर्ट धेरै कुराहरू चाहिन्छ।
सात
यस अर्थमा हाम्रा मामाको कोरोनाको कारणले माइजू बित्नुभयो, त्यो भन्दा अगाडि भाइ बित्यो, अनि मामा अलि अब बुढेसकाल पनि लाग्दै गरेको मान्छे निराशाले अलि बढी सतायो,
रोग पनि लाग्यो।
रोग पनि लाग्यो। रोग किन लाग्यो त भन्दाखेरि सारा चिजहरू निराशाजनक हुँदै गएपछि रोगले चाप्छ। यस्तै छ साथीहरू। ल, तर पनि आज हाम्रो घरमा चाहिँ यिनको बहिनी, मेरो साली कान्छी सालीको छोरी कान्छी र ज्वाइँ, नयाँ ज्वाइँ आउनुभएको छ। अलिकति भिडियो यिनले सानो क्लिप खिचेकी छिन्, त्यो पनि तपाईँहरूलाई समावेश गरेर देखाउनेछौँ। मित्रहरू, यस्तै यस्तै चिजले बाँधेर, यस्तै यस्तै चिजले बाँधेर तपाईँ हामी आफ्नो निम्ति मात्रै नभए पनि यी बन्धनहरूको बधाईमा हामीले केही गर्नुपर्नेछ, बाँच्नुपर्नेछ। जसरी तसरी बाँचेर कसैलाई केही गर्न नसकिए तापनि बाँचेरै मात्रै भए पनि सम्बन्धहरूलाई जोडाइराख्नु पर्ने रहेछ साथीहरू। यस्तै छ। ल, यति भन्दै आजको हामी खानपिन सुरु गर्ने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरूले खाइसक्नुभयो होला, किनभने 12 बजिसकेको छ। यदि कोही छुट्नु भएको छ भने आउनुहोला, बसेर सँगै खाउँ भन्दै हामी सुरु गर्ने हो।
चाहिँ
साथीहरू, कतिले भन्नुहुन्छ कर्म खोटो भयो भने यस्तै ढिँडो रोटो खानुपर्छ भन्नुहुन्थ्यो, तर त्यो होइन, होइन रहेछ। यो जसले पाए त्यसले हिजो आज खान सक्दैन, पाउँदैन, भेट्दैन। 350 रुपियाँ किलो पर्छ हजुर कोदो अचलबली पाथी, 350 रुपियाँ पाथी।
रागे खोर्सानी र दाल तपाईँहरूलाई सब्सक्राइब।
यो खोर्सानी आमाको माया मात्रै हो, यो आमाले दिनुभएको। लैजा यो पनि राँगे खोर्सानी, पिरो हजुर बेजोड। यो खोर्सानी साइप्रस पुग्यो अरे, अनि दोडा कि कतिवटा हालेर चटपटेमा खान बसेका अरे।
दुईटा।
त्यही हो, माल पाएर चाल नपाएपछि त्यस्तै हुन्छ। अनि जम्मै केलाएर झिकेर अनि कति दिनसम्म फेरि अनि त्यही खोर्सानी अचार खाएको अरे।
आलुदमको चाहिँ रूप रङ्गै छैन हजुर। अघि त अलिक थियो त्यो छोप लगाएको त यस्तो पो भयो आलुदमको।
साग थियो लटेको छ, खानु अलिकति भयो।
फेरि केटी मान्छे निकै गर्भिनी छ कि नातिनी? गर्भिनी होला अलिकति धरानतिर माथि लक्ष्मीमार्ग लिटाङमा चाहिँ शीतल छ हौ नातिनी, मच्छर लाग्दैन, धुलो टाप्नु पर्दैन, पङ्खा त लाउनै पऱ्यो, तर माथि पस्यो भने हावा अलि बस्छ कि शीतल छ माथि। ए गमक गर्नु यता र उतिर मिल्छ होला। काठमाडौँ मात्रै शीतल, टनाटन मान्छे छ, शीतल छ। तर म काठमाडौँ त मन परेन नाति, खोरभित्र सुँगुर खोरभित्र बसेको
मलाई थाहा छैन नि त।
पर पर जति उ गर्नु जस्तो आराम। फेरि मान्छे के साह्रो मन परेको काठमाडौँ। राकेश नाति पनि विदेश राम्रो विदेश छ है। यता मात्रै भए भक्कै राम्रो छ कम्पनी।
बोल्नु भएको छैन, बोल्नु भएको छैन त राकेश दाइहरूसँग बोल्नु भएको छैन होला।
हजुर ल
उसिनेको भए उसिनेको भए पो मासु खानुहुन्छ।
दिपाको बुढाको खतरा छ, रक्सी खाएर कुटिरहेको छ। राकेशले पनि कुट्यो अरे, त्यो बोल्दैन। राकेश त कडा छ भन्छ दमकमा सुनाएको छु अरे, कुटेर मार कुट्यो अरे। कस्तो जिउ छ हाम्रो त फेरि भाँडा तान्नु बेला पर्छ तिनीहरू, हामीले बिहा खानु होला भन्छ गोविन्द नानी। त्यो हटी कि त्यसको रहेछ सिँहमा बाउ त राम्रै थियो, कताबाट जन्मेको
कसको कुरा हो?
छोड्छ होला, दुई बच्चा नभएको के गर्नु।
त खानु त।
केही दिँदैन खाना केही दिँदैन
ल यहाँ रक्सी खाएको छ कि छोड्यो बाउले?
छोड्नु भएको छ।
छोड्यो। को पर्ने आखिर टक्करै होला, हिँड्नु गर्नु गर्दैछ होला।
घोडा दुख्छ।
एक दुख्छ। ए घोडा अब हान्छ जेठो छोरीपट्टिको सम्झी सम्झिन सक्छु त्यो उसको डाँडाकुनको मात्रै एक वर्षले कान्छ रहेछ डाँडाकुनको।
हजुर।
यहाँको सम्झी चाहिँ जेठै उहाँको चाहिँ डाँडाकुनको चाहिँ एक वर्षले कान्छ।
अहिले मोटो थियो
के छ र?
तर मैले पिँढाबाट ल्याएको, करमको ल्याउँथेँ नि त, यति मोटो।
कहाँको सुँगुर रहेछ? मिठो रहेछ तर।
उसो भएर कति लिन्छ साथी?
कबाब खानुपर्ने
7,000 त 7,000,
कबाब
1100 7,000।
7,000। हजुर गुरुमा।
सातो गयो?
हजुर गुरुमा। अहिले अलिक माथि सरेको छु नि त, त्यहाँ चाहिँ फ्लाइट जस्तै छ कि गुरुमा।
ए
त्यो घर है त्यो त
खाने खाऊ।
सबै मरिन्छ त्यही हो। छिपेको सुँगुर मिठो हुन्छ। ज्वाइँ नि आराम गर्नुहुन्छ होला नानी?
होइन,
ऊ यता भित्र नभए त्यो त
हुन्छ गुरुमा, हुन्छ। कोही यता के गर्दै हुनुहुन्छ?
को को माथि
ल साथीहरू, खानापिना खाइसक्यो। आजको बसाइ स्मरणीय पनि रह्यो, किनकि छोरी ज्वाइँहरू अनि कोकु कोक्पा पनि यहीँ हुनुभएको हुनाले हामी सबैलाई भेट्न इटहरीदेखि आउनुभयो, खुसी लाग्यो, भेटघाट भयो, नयाँ मान्छे। अब आउँदा दिनहरूमा पनि हाम्रो यस्तै बेला बखतमा भए पनि भेटघाट भइरहनेछ,
भइरहोस्।
भइरहोस्। नयाँ जोडीलाई, छोरी ज्वाइँलाई सुखद दाम्पत्य जीवनको अमूल्य घडीहरूलाई अमूल्य समयहरूलाई खेर नफ्याँकिकन, हरेक पल पलको हिसाब गरेर आफ्नो जीवनलाई मूल्यवान बनाउनु हुनेछ भन्ने हाम्रो शुभकामना छ। अरू त हामी के नै पो गर्न सकिन्छ र कसैले केही गरिदिएर मात्रै पनि हुँदैन, आफू स्वयं आफैले गर्नुपर्छ।
मात्र आशीर्वाद हामीले चाहिँ
मात्र हामी पनि अरूबाट आशीर्वाद लिने हो, हामी पनि अरूलाई आशीर्वाद नघटाउने हो।
लिने हो।
हाम्रो आशीर्वाद छ। आउँदा दिनहरूमा उत्तरोत्तर प्रगतिको कामना सहित
हाम्रो ज्वाइँ पनि एकदम फरासिलै हुनुहुँदो रहेछ।
ज्वाइँ र छोरीलाई धन्यवाद छ। यस्तै हो, हामीले पनि हाम्रा छोरीहरू अरूलाई दिनुपर्छ, अरूको छोरीहरूसँग यी यसरी जीवन बिताउनुपर्छ। संसारमा चलेर आएको रीत सधैँभरि सधैँभरि एकनास कुनै पनि चिज रहन सकिँदो रहेनछ, सक्दो रहेनछ। त्यसैले समय परिवर्तन हुँदै जान्छ, हामी पनि परिवर्तन हुँदै गइँदो रहेछ भन्ने कुराहरू राख्दै आजको खानपिनको बसाइको बिट अब यत्तिकैमा मारौँ होला। अनि र यो खानपिनको बसाइको बिट मार्नको निम्ति श्रीमती शिवकुमारी राईलाई म विनम्रताका पूर्वक अनुरोध गर्दछु।
धन्यवाद हजुरलाई, धन्यवाद श्रीमानज्यू। आजको खानपिनको बसाइको भेट यहीँ मार्न चाहन्छौँ हामी है। यस्तो मिठो गरेर खाइयो। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहनुहोला, प्रयत्नमा लाग्नुहोला।
खुसी रहने।
अनि लाइक, कमेन्ट र सेयर, सब्सक्राइब चाहिँ कन्जुसाइ नगरिदिनु होला भन्दै नमस्ते, बाई बाई।
नमस्ते, बाई बाई। हाम्रो भिडियो मन परेमा, तपाईलाई लागेमा गरिदिनु होला र कमेन्टमा तपाईहरुलाई जस्तो लाग्छ त्यस्तै भन्नुहोस्, गर्नुहोस्, किनकि ती कुराहरूले हामीलाई धेरै कुरा सिकाउँछ, परिवर्तन हुने बाटो देखाउँछ।
देखाउँछ हजुर।
रुपियाँ, 20 रुपियाँ, 25 रुपियाँ, पहिला पहिला त 5 रुपियाँ
कान्छी छोरी र
हजुर।
त्यसरी पनि गरेर चाहिँ भारी नुन
कोकु कोक्पासँग भलाकुसारी गर्दै
अनि 100 रुपियाँ पुग्दा त अनि कति केजी जति बोकेर झार्नुहुन्थ्यो कोपा?
र हजुर
कति किलो जति झार्नुहुन्थ्यो सुन्तला?
नुन
सुन्तला चाहिँ कोपा?
सुन्तला त्यो 400 300 मात्रै ल्याउँथ्यो नि,
दाना।
ए हजुर।
300 ल्यायो आयो झऱ्यो 400 त्यति हो।
हजुर।
यहाँ चाहिँ हाम्रो नयाँ ज्वाइँ।
हजुर।
ल धन्यवाद छ नयाँ ज्वाइँलाई। उहाँ चाहिँ फेदी खोटाङै हो नि ज्वाइँ, त्यहाँ खोटाङको फेदी भन्ने बाक्सिला पत्करू कसलाई थाहा छ तपाईँहरूलाई? पत्करूमा हाम्रो ठुलो बोजू पनि हुनुहुन्छ क्यार। पत्करू जान्थ्यौँ भन्नुहुन्थ्यो हाम्रो बोजूले, भागेर जानुहुन्थ्यो अरे घरबाट।
पत्करू नजिकै नै हो कोपा।
हजुर,
र
खार्मी, खारतम्छा, बाक्सिला, ऐसेलु खर्क। हाम्रो बाउले यहाँ गफ लाउँदै हुनुहुन्छ नातिनीलाई।
यसो ढुङ्गेमा नुन झऱ्यो नातिनी 26 रुपियाँ थियो
हजुर कोपा।
ढुङ्गे ध्यानेम्पा
होइन, त्यहाँदेखि त नुन त 12 पासी 12 पासी 4 महिना नुन बोकेर पुऱ्यायो।
बकसमान राई गफ लाउँदै हुनुहुन्छ।
हजुर।
ढाड खुट्टा खुच्रो खुलेर खुच्रो भयो।
ए हजुर कोपा, आम्माले।
त्यहाँदेखि 12 पासी बोक्नु छोडेँ, 7 पासीभन्दा बोकिनँ।
हजुर कोपा।
तर रित्तो मान्छे जत्तिकै हिँड्थेँ तपाईँको, तर भारी बोक्थ्यो।
हजुर कोपा।
हामी ज्वाइँ ससुरा चाहिँ एकै खालका छौँ, आफ्नो मनले देखो भने गरो, अर्काले अराएपछि त भो। ज्वाइँ गरोस् न ससुरा,
म चाहिँ अटा भारी चाहिँ बोकिने नातिनी
होइन आमा?
लिन सक्ने
ज्वाइँ पनि मन परेको मात्रै गर्ने, ससुरा पनि मन परेको मात्रै गर्ने।
नभए कान्दै कान्दै बन्द टप्पै होइन।
हजुर। ल यस्तो छ साथीहरू, फुल त यहाँ पनि एउटा फुलेको रहेछ।
पहिले हामी सानोमा पनि यहाँबाट गएको नि त पहाड नि पापा। पहिले हामी माथिबाट गएको।
माथिबाट माथि
ए माथिबाट। म त त्यता त थाहै छैन।
सानो थियो नि त।
जङ्गल त थाहा छ तर छेउमा त
अनि त्यहाँनिर सानो थियो घाउ फटेर थियो घमाउरोले जम्मै छिट जिउ पातिरहेको थियो अरे।
काजुको फल, काजु है साथीहरू, यो ठुलो चाहिँ पाकेको।